नेपाल तिनौँ विद्युत पावर सब स्टेसनमा हामी यति बेला आएका छौँ। यो कहाँ न कहाँ रहेछ, म फर्स्ट टाइम आएँ यो गुफाभित्र। अनि यस्तो गुफाभित्र यो त म पहिलो ठाउँ आएँ। यहाँबाट हेर्नुहोस् माथि, अब म माथि चढ्दै हो। यस्तो छ ठाउँ। कति तलामा तल छ यो चाहिँ। म चाहिँ यहाँबाट निस्केर आउँदै हो। यो रेस्ट हुँदै यहाँ तल, यो चाहिँ तल हो। म चाहिँ माथि आउँदै हो। म कहाँबाट निस्केँ भने उहाँ तल गुफाभित्रबाट। माथि चाहिँ माथि नै निस्किनुपर्छ है म। यस्तो हो है। तल यस्तो छ, यस्तो छ, यस्तो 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 यस्तो। म चाहिँ अब यहाँबाट बाहिर निस्किनु लागेँ। यस्तो छ तल चाहिँ, यता चाहिँ भर्याङ छ कुनै साइड। म चाहिँ यहाँबाट अब यस्तो गरेर बाहिर निस्किँदै हो। यहाँबाट म बाहिर। यो चाहिँ हाम्रो बाहिर। यता चाहिँ तिनौँ खोला रहेको छ। यो चाहिँ तिनौँ खोला पुरा बाढी आइरहेको यति बेला। म तपाईँलाई बाटोमा जाँदाखेरि एउटा सुन्दर झरना देखाउँछु। यो चाहिँ सिँढी निस्किने सिँढी हो। यस्तो रहेको छ। म चाहिँ यहाँ निस्किँदैछु। यस्तो छ बाटो चाहिँ यहाँ है। म चाहिँ एउटा पारी चाहिँ यो सिद्ध बाबाको बाटो देखिन्छ माथि। जङ्गली बाघ पनि हुनसक्छ है। यता खोला बगिरहेको तल सोच्छौँदै। यहाँ चाहिँ सुन्दर झरना बगिरहेको। म चाहिँ एकचोटि यो झरनामा जाऊँ कि भन्ने सोचिरहेको। कहाँबाट आएर यस्तो?
खोलामा मलाई चाहिँ बहुत डर लाग्छ, हल्लिरह पुल बहुत यस्तो हल्ले छ, कतै सलत्त जाने हो कि भन्ने डर पनि लाग्छ। पुल पनि बाङ्गिरह, यस्तो बाङ्गे पुलमा डराइ डराइ हिँड्छन् मान्छेहरू। यहाँ पनि डराइ डराइ हिँडे। यो चाहिँ खोलो हो, यस्तो छ खोलो चाहिँ। यहाँ चाहिँ यो तलको भयो। यो चाहिँ पावर हाउसमा आउने बाटो हो। म चाहिँ फर्स्ट टाइम पावर हाउस आएँ। यता चाहिँ यस्तो भ्युजहरू हो, कडा कडा पुरा भिड छ। त्यो डाँडै खस्ने हो कि भन्ने जस्तो भिड छ, माथि यस्तो भिड छ। म चाहिँ तपाईँलाई जुम गरेर देखाउन चाहन्छु। यो पुरै भिड हो, हेर्नुहोस् यस्तो भिड छ। तल चाहिँ खोलो छ, सलल्ल बगिरहेको खोलो। यता हेर्नुहोस् माथि पहाडका भिडहरू। म चाहिँ अब यहाँबाट निस्किन्छु। यहाँ चाहिँ पावर हाउसमा जाने मान्छेहरू रातिमा त जोखिमै छ त्यो पुल तरेर हिँड्नको लागि। तर पनि चाहिँ यो चाहिँ बस्ने राति चाहिँ पावर हाउसमा जानको लागि बस्ने ठाउँ हो यो। यो चाहिँ यही बाटो म चाहिँ निस्किन्छु होला। यहाँबाट चाहिँ म चाहिँ यता फुलबारीभित्र जाँदैछु। यहाँबाट चाहिँ मेरो बाइक चाहिँ यहाँ राखिरहेको मैले। यहाँबाट अब म बाइक लिएर जान्छु। यो चाहिँ हाम्रो गन्तव्य स्थान। यहाँ चाहिँ म बाइक छ, बाइक लिएर जान्छु। हस् त, धन्यवाद।